यहाँ यो गर्नु कि त्यो गर्नु?
एकछिन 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 त
त्यो गरिरहेको छ त।
लाउँदा हुन्छ।
के भन्छ अब?
ह्याप्पी मदर्स डे मम्मीहरूलाई।
आइदियो कता गएको?
गरिसकेको मदर्स डे।
सधैँभरि यसरी नै केक काट्नु पाउँ, स्वास्थ्य रहनु है, आयु रहनु, सधैँ हेल्दी रहनु।
खुसी स्वास्थ्य बिस्त रहनुहोस्। ओ तपाईँले मम्मीलाई, तपाईँको मम्मीलाई, बुहारी र छोरीले नै मम्मीलाई।
ठुल्ठुलो पिस बनाउँदा पनि हुन्छ अहिले।
My goodness. आ गर्नु कोको, आ आ आ। कोको त दाँतै घाँटीभित्र पस्छ होला अहिले। आ मेरो कोकोलाई धेर भयो। Happy mother's day. म यतिको चाहिँ हुनु पर्यो क्या। बिचरा हेर्नु न त्यहाँ। धेर भयो, धेर भयो। खोइ खोइ खोइ। लु भयो भयो भयो।
सबैलाई ह्याप्पी मदर्स डे लु।
ल ल ल ल ल ल।
अघि खुवाइदे लु।
तिमीलाई पनि ह्याप्पी मदर्स डे।
ए लाउनु त।
सक्यो त।
ला त अस्मिता।
चक्लेट सक्यो, म खाइदिनु।
ज्योति माइलीको पालो सबको,
नखाने तिमी?
सानो भाइ सेकेन्ड चाइल्ड।
खाऊ खाऊ।
त्यसलाई पनि खुवाइदिइहाल्छ नानी, लगेर ऊ त्यसलाई।
यहाँ
मुखमा अट्दैन त।
कोलाई यति खुवाइदिएन।
पिटिक्क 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 अलिकति मामा, अलिकति खानुपर्छ नि त अनि।
आधी आधी आधी।
मुख बन्द छ अरे। म पनि आ गर्छु क्या हो र।
कोलाई खानु, म खाइदिनु नानी। आब्लाङ आब्लाङ। त्यो डन्ठी चाहिँ मलाई दिनु है। त्यो डन्ठी सबै त बाँडेर उता उता बुल्ला भान्जा लाऊ, त्यो भान्जा लाऊ।
यता यता यता।
सेरी सेरी सबै सिक्दैछ नि, खानु पर्यो भनेको त।
मलाई चाहिँ उयो डन्ठी डन्ठी हो।
ओ गड, के हो अनि?
अनि खुवाइदेन।
अनि के खुवाइदिनु पऱ्यो नि यो त, यो
अँ
ओ छोरा र
पनि खुवाइदिनु।
खुवाइदेऊ न।
छोरीसँग छ त, खाएकै छैन।
होइन,
ए त्यो
आज यति जाऊ।
छोरी आदि ल्याउ मलाई फेरि।
खुवाइदिइहाल्छु नि।
खोइ त अस्मिता खुवाइदिँदैन त।
हामी त टाउले खानु भयो।
हाम्रो पालै आएको छैन त। जा भाइ
पालो सकियो, अब टिपेर हिँडेको।
जा।
यो फेरि सोना टिप्नु पर्दैन त अहिले।
आज
ल
त्यत्रो नै अलिअलि खुवाउनु है।
त्यही तिनजनालाई खुवाइदिएन।
यो कोकोलाई अलिकति मा अलिकति म धेरै खाइदिन्न फेरि।
म पनि थोरै मात्रै चाख्छु मात्रै अहिले त। टिप्पाको मात्रै,
मलाई त
टिप्पाको क्रिम भयो।
टुप्पाको क्रिम र टुप्पाको क्रिम अरे भुइँ गम्मै लगाइदिनु त।
पैसा पो दिनु पऱ्यो त मम्मीहरूलाई, पैसा दिँदै ढोग्नु पर्ने खोइ।
खुट्टा खुट्टामा ढोक्ने नि आज त।
मलाई उयो दिनुहोस् न, मेरो भात खिच्ने हो, खाइदिनु।
खाऊ न, यहाँ छ त यत्रो।
कहाँ गऱ्यो कहाँ गऱ्यो?
यता जा, यता जा।
म खुवाइदिन्छु सुरुमा अनि।
म खुवाइदिन्छु अनि मात्रै।
खुवाइदियो खुवाइदियो, चटाइदियो मात्रै आज त धेर भइसक्यो मलाई त। ऊ मामी सकिसक्यो अरे।
हजुर,
यो
आजको हाम्रो Mother's Day.
यसको ए राम्रो मामाले
आ गर्नु न। Happy Mother's Day.
Thank you thank you, सबै उधारो छ।
Happy Mother's Day, happy Mother's Day, happy Mother's Day.
Happy Mother's Day.
सबैलाई ह्याप्पी मदर्स डे। म त अगाडि
ऊ भरे कान्छी माइजू अब आउनुहुन्छ।
कान्छी त्यत्रै कि टिका मात्रै लाउँछ।
हेलो गाइज, आज चाहिँ हाम्रो घरमा बिरयानी पाक्दैछ। यहाँ चाहिँ अचारको लागि यो चाहिँ नि आलु, यहाँ चाहिँ म तार्दैछु आलु है। यो चाहिँ अनि बिरयानीको लागि हाम्रो चाहिँ रेडी हुँदैछ है गाइजहरू। यहाँ हाम्रो काट्ने चाहिँ ब्युटिफुल ब्युटिफुल माइजू हुनुहुन्छ,
आमा कस्तो प्याजले पोलेर
ब्युटिफुल ब्युटिफुल माइजू हुनुहुन्छ। यहाँ चाहिँ अनि हाम्रो काट्ने प्याजले पोलेर भन्नुहुन्छ भने यति गाह्रो भइरहेछ गाइजहरू। ल है, आज चाहिँ हाम्रो हुँदैछ यहाँनिर। आमामा साथीहरू, यस्तो गाह्रो भयो कि मलाई उयो गर्नलाई प्याज चाहिँ आँखा पोलेर झन्डै मरेँ म। आज चाहिँ अनि मार्ता तीर्थको औँसीको पारेर यहाँ चाहिँ हाम्रो घरमा चाहिँ अनि यसो थोरै सबैजना बसेर परिवार बसेर खाउँ भनेर यहाँ चाहिँ रेडी गर्दैछौँ साथीहरू। ल है, हाम्रो चाहिँ यस्तो हुँदैछ। हजुरहरूकोतिर कस्तो हुँदैछ होला कमेन्ट गर्नु नबिर्सिनु होला। यी यहाँ रेडी हुँदैछ हेर्नु होला है। यो पनि तार्नु पर्ने अरे हौ साथीहरू, हेर्नु न। हाम्रो माइजूले चाहिँ नयाँ तरिकाले बनाउँछ क्या बिरयानी, मलाई चाहिँ अलिक आउँदैन। म त गडाङ गुडुङ कुकरमा मासु पकाउने हो, मासु पाकेपछि एकछिनमा रस लाउने हो, अनि त्यसपछि एकछिन पछि चामल लगायो, मजाले धुँदै गरेको सँगसँगै सिटुलाई सुइँ सुइँ गरेर अनि त्यसपछि गर्थेँ। त्यो चाहिँ अर्कै पाराले छ क्या बिरयानी बनाउने तरिका। यो खोइ आलु तार्नुपर्ने, यो तार्नुपर्ने, प्याज तार्नुपर्ने, अनि त्यसपछि खोइ टमाटर पनि होला सायद कि के हो। त्यही भएर थाहा नै छैन कि आज नयाँ तरिकाको यहाँ गरिदिँदैछु। अहिले बनाउनुहुन्छ, अहिले म देखाउँछु नि हजुरलाई। ल है, प्याज पनि हामीले यत्तिको चाहिँ बनाएँ। प्याज पनि अहिले सुहायो, यतिको चाहिँ बनाउनुपर्छ अरे क्या साथीहरू। प्याज चाहिँ म चाहिँ बनाउँदैछु। हेर्नु र साथीहरू, नयाँ तरिकाले है यो चाहिँ एकदम यहाँनिर लगाइसक्नु भइसकिसक्यो। यहाँको मासु फिनिस्ड। यहाँनिर प्याज टमाटर मुनिबाट लगाइसक्नु भइसक्यो, क्याप्सिकमहरू अघिको उयोहरू, अनि त्यसपछि मासु यहाँ चाहिँ रेडी बनाइसक्नु भएको छ। ल भन, तिमीले चाहिँ के खाएको? यो यसको रेसिपी चाहिँ हाम्रो मेरो माइजूले बनाएको है।
अघि सुरुबाट गर्नु पर्छ नि त अनि।
ला म अघिदेखि गर्दैछु त भिडियो त, अनि अन्त सुरुबाट हालेको चाहिँ गरिनँ नि, अनि आधी भन्नु चाहिँ भने यस्तो यस्तो लाउँदै हुनुहुन्छ भनेर त्यहाँनिर।
मैले सुरुबाट हालेको गऱ्यौ अनि तल गर्नु पर्थ्यो।
यो चाहिँ नयाँ रेसिपी है, यो चाहिँ मलाई पनि थाहा छैन, अहिले यहाँ बनाउँदा बनाउँदा गरेको। हामी चाहिँ सालङ सुलुङ मासुमा,
एकजनालाई हो भने कति बेर लाग्दो रहेछ? आधा बजी उयो विचार गऱ्यौ।
म भए चाहिँ सालङ चुलुङ मासु पकाउने हो, चामल यसरी लाउने हो, सुइठी लाउने हो, सुइया अनि खाने हो। यहाँ चाहिँ दह्रो दह्रो छ यहाँनिर।
त्यसको रस फेरि उता छ रस।
अनि रस फेरि आउनै बाँकी छ फेरि हो माथिबाट। आमा कहिले कहिले यहाँ हेर्दै गर्नु होला, यस्तो हुन्छ।
यो चाहियो भने गर्नुपर्छ। उता नातिको नातिको छ फेरि आमामामा
देख्नुभयो होला नि। अब रस लगाइन्छ अरे यसरी। हेर्नु, अघि चाहिँ यो अघि मासु उमालेर राखेको रस रेडी, अनि अघि मासु तार्नु भएको है त्यो चाहिँ। अनि त्यसपछि भनेपछि आमो टाइम त मेहनत चाहिँ बडो लाग्ने रहेछ गाइस।
मेहनत खाना चाहिँ मिठो हो,
खानु चाहिँ एकदम मिठो मिठो, बनाउनु चाहिँ
त्यही भएर अल्छी लाग्छ क्या।
ए त्यही यस्तो खालको बिरयानी बनाउनु र मोमो बनाउनु जतिको अल्छी चाहिँ मलाई केही लागेन हौ। म आजदेखि काबु, म आजदेखि काबु, म आजदेखि काबु। बनाएर कसैले दिन्छ भने चाहिँ खाने हो, म चाहिँ नबनाउने हो, मोमो पनि नबनाउने हो, बिरयानी यस्तो खालको झन् बन्दा नबनाउने हो। म बिहोस अघिदेखि पक्का बनाएकै। ल सर्लक्कै हेर्नु होला है,
यहाँ चाहिँ धेरै नै
खतरा।
तेल
तेल पनि लाउनु पर्ने अरे हेर्नु न साथीहरू। अब यी आमामा पकाउने तरिका त मसला चाहिँ अघि लगाइसक्नु भएको, त्यो के मसला अरे अघि लगाइसक्नु भएको मसला चाहिँ।
त्यो रसमा हुन्छ साथी, रसमा हुन्छ। त्यसको बिर्कोहरू आमामा
अचार पनि हुँदैछ यहाँनिर, अचार पकाउँदैछु साथीहरू। म चाहिँ अब म गलिसकेँ आज। फाइनली हाम्रो चाहिँ हुँदैछ यहाँनिर रेडी रेडी, दुईवटा कुकरमा बसाएर एकदम तम तयारका साथमा हुँदैछ यहाँनिर। अब चाहिँ के छोडिदिनु पर्ने अरे?
पकाएर
ए यो त भर्खर मारेको, मैले भर्खर मारेको यो त, यो चाहिँ अघि मारेको।
माम लागिसक्यो my lord.
भोक लागिसक्यो अरे माइलड, कसो कसैलाई यहाँ बच्चाको हात्तीको बच्चालाई भोक लागिसक्यो अरे,
यता मम्मी हेर्नु, भान्जीले हात्ती भइदिनु तपाईँलाई।
हात्तीको बच्चा।
यहाँ हेर्नु ल, फाइनली वा यस्तो चाहिँ हो है। लु बिरयानी भनेको त यस्तो हुन्छ नि फेरि हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर कस्तो हुन्छ होला, के भन्छ होला?
तपाईँहरूकोतिर के भन्छ यो पाको? पाकिसकेको मुनि काँचो भए पनि हुन्छ हौ।
आमा सुपर सुपर डुपर। ल कस्तो भएको छ अरे?
यस्तो भएको छ।
आमा देख्नुभयो नि साथीहरू कस्तो रहेछ हामीले बनाएको बिरयानी, कस्तो रहेछ त देख्नुभयो साथीहरू।
बनाऊँ न त।
तपाईँहरूकोमा के भन्छ यसलाई?
यसलाई के भन्छ हाम्रोतिर चाहिँ खोले मात्र होइन कि यति धेरै मिहिनेत गरेको छ कि अघिदेखिको मलाई मात्रै थाहा छ क्या यहाँनिर चाहिँ।
नुन कमी हुनुको कारण चाहिँ माइजूले खाँदैन र है, मधुले खाँदैन नि त, फेरि कराउँछ नि त।
आमामामा नुन चर्को खाँदैन मान्छेले।
अब देउरानीलाई
अलि हेर्नु चाहिँ यहाँनिर हामी चाहिँ यसरी गर्छौँ। यी आमा खतरा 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 बिरयानी हाम्रोतिर चाहिँ।
हामीले जानेको चाहिँ यति नै हो गाइजहरू भन हौ।
हामीले चाहिँ जानेको यसरी नै जान्छौँ, तपाईँहरूले चाहिँ कसरी जान्दा हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ यसरी बनाउँछौँ बिरयानी चाहिँ।
तरिकाले बनाइन्छ होइन, हामी अरू तरिकाले जान्दैनौँ।
देख्नुभयो नि हाम्रो चाहिँ यस्तो छ क्या साथीहरू, किचन नभएर नि यहाँहरू यहाँ गाह्रो छ हामीलाई किचन नभएर घरमा। भर्खर भर्खर किचन बन्दैछ हाम्रो चाहिँ, हामी चाहिँ यसरी बनाउँदैछौँ। बिरयानी कस्तो भयो अरे? दामी भयो, खतरा बब्बाल भयो नि आजको। कमेन्ट गर्नु पर्यो सर्कल घाट कस्तो भयो अरे?
टकाइसक्यो।
कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो कि मिठो भयो?
यस्तो भयो भन्नु, भयो भन्नु, भन्नु न, हातले गर्नु त, गर्नु त, भन्नु न, ए भन्नु न छिटो। ए गर्दा यस्तो भयो, यस्तो भयो। मार्टिनले भनेको मान्नु परेन।
आयो डह्रो जान्छ है। कस्तो भयो अरे मान्छे बिरयानी? चक भयो बब्बाल। आज हाम्रो माथितिर छ औँसी।
क्या मलाई
आजको दिन त हारा मम्मीले त नि सिन्का पनि नछुको अरे, अनि खानुभएको अरे क्या।
कहाँ छ नि त आज?
त्यो मुसाबातिर चाहिँ के त्यो यो
आमामामा दनादन दनादन दिँदैछ होइन।
टोलीहरूको आर्मी क्याम्प छ कि क्या?
ए फोटो खिच्दैन साथी।
ए फोटो खिचिदिनु, के गरेको फोटो खिचिदिनु?
यो मान्छे
आमामामा ए मामु खाएको नै फोटो खिचिदिनु पर्ने मैले। ए बिरयानी कस्तो भयो त अनि?
हामी त धमाधम खाँदैछौँ।
एकदम मिठो बिरयानी कि बिरयानी दिउँसोदेखिको बिरयानी भन्ने मान्छे अलिक दह्रो दह्रो खानु नि फेरि।
अनि कहिले भर्खर आउनु सक्छ यहाँ
खान्छु भन्नु छैन।
अर्को थाल
अनि के छुट्टी मिलाएर आउने
ल, एक थाल, अब अर्को थाल पनि खानु हुने।
अर्को थाल पनि खाने हो।
ए ए मिठो छ।
छुट्टी मिलाएर घरमा आउने।
होइन यो खाऊँ न हामी।
अनि यो छ त नि।
खोटाङ पानी हाल्दैन।
हेर्नु लास्टमा त सबै खाएको मात्रै देखाएँ मैले त।
के गर्छ? कस्तो अघि खिच्नु पर्यो।
अघि खिच्नु पर्यो भन्दै थिएँ, यो के गर्दा गर्दा ढिलो भइहाल्यो मलाई।
मिठो भयो, मलाई चाहिँ मिठो भयो, अब अरूलाई कस्तो भयो त्यो चाहिँ मलाई थाहा भएन।
आफूले बनाएको आफूलाई मिठो, लास्टमा सिनी चाहिँ।
खै भाँडा पनि खिच्नु पर्यो म त, खै भाँडा।
आमामामा भाँडा खिच्ने अरे हौ भाँडा।
तिनचोटि अगरबत्ती भयो।
हामी चाहिँ यहाँ खाँदैछौँ है साथीहरू।
साह्रै।
तर लु कस्तो भयो अरे बिरयानी भन्दै?
Happy new year.
Happy new year. ओइ आज ह्याप्पी न्यु इयर हो?
न अझ हालिदिउँ, हालिदिउँ।
अनि आज त हो त नि न्यु इयरमा कहीँ गएन।
न्यु इयर हो कि मदर्स डे हो आज?
ल अहिले खान पस्केर यहीँ छ।
मासु छान्नु न।
लु भन् त, न्यु इयर हो कि मदर्स डे हो भन्न त।
मेरो बाजे मासु छैन।
अनि
ए ह्याप्पी मदर डे बिर्सेछु, न्यु इयर भनेको।
लाज बेगर गर्ने यहाँ हेर्नु यहाँ बिरयानी कस्तो भयो ल भन्,
छैन मासु।
लास्टमा आएर मासु परेन।
बिरयानी कस्तो भयो?
के भयो?
त्यही भएर लास्टमा आउनु हुँदैन हो, यस्तो भात मात्रै पर्छ, बिरयानी पर्दैन।
के गर्नु त, त्यति अवस्था परेर। तर मिठो छ, केही छैन, मासुको यहाँ छ।
लु एकछिन एकपल्ट गाँस खा न।
अलिकति नानीलाई राखिदिनु।
हेलो।
नानी भात।
खायो।
छ त।
पुगेन क्या।